यो गेस्टहरू बस्ने ठाउँहरूलाई विभिन्न कुराले सङ्केत गर्ने गर्नु नै पर्छ व्यापारिक हिसाबले। तर यो यहाँ चाहिँ यो मान्द्रो फास्टफुडमा चाहिँ खैराङ सिनराङ लेखिएको देख्नुहुन्छ। यो चाहिँ खास मेरो आफ्नो गाउँको साबिक गाविसहरू हुन् र यो व्यापारिक हिसाबले आफ्नो ठाउँको परिचय पनि दिन यसबाट मद्दत होस् भन्ने हिसाबले यसरी आफ्नै गाउँपालिका अथवा गाविसहरूको नामबाट चाहिँ नामाङ्कन गरेको छु, जो कि यहाँको स्टाफलाई पनि कण्ठ नै हुन गइराखेको छ, ताकि एउटा शब्द किन नहोस्। त्यस कारणले यो चाहिँ आफ्नै गाविसको नाम अब गाउँपालिकाको नाम चाहिँ लेखिएको हो। यो टेम्के मयौँ भनेर देख्दै हुनुहुन्छ। टेम्के मयौँ भन्ने चाहिँ मेरो आफ्नो जिल्लाको एउटा गाउँपालिका हो। एवं प्रकारले मेरो भोजपुर जिल्लाको सम्पूर्ण गाउँपालिकाहरूको नामले नै सङ्केत गरेको छु, ताकि आफ्नो व्यापारिक हिसाबले पनि परिचय दिन सकौँ भन्ने हिसाबले चाहिँ यो नामहरू मैले आफ्नै गाउँपालिकाको नामहरूले चिनाउन खोजिराखेको छु। यहाँहरू सम्पूर्णलाई सेवा अनि नमस्कार, म किरण राईको तर्फबाट। र यहाँहरूलाई भन्नु खोजेको अथवा बुझाउनु खोजेको चाहिँ यो अहिले यहाँ यो मान्द्रो फास्टफुड एन्ड सेकुवा कर्नरको टपमा बनिराखेको यो घरको बारेमा कसरी बनाइयो र बन्यो भन्ने बारेमा यहाँहरूलाई बुझाउनु खोजिरहेको छु। यो विशेष त एउटा व्यापारिक प्रयोजनलाई नै बनाउनु खोजिएको भए तापनि अहिले आएर धेरैको चासो र फोटो खिच्ने स्थलको रूपमा भएको कारणले यसलाई चाहिँ हामी गाउँबाट आएको जेनेरेसनलाई चाहिँ हाम्रो गाउँले परिवेशको झझल्को दिन सकोस् र नयाँ जेनेरेसनलाई चाहिँ एउटा हाम्रो पिता पुर्खाको जीवनशैली र संस्कार संस्कृतिको बारेमा केही बुझाउन सकियोस् भन्ने हिसाबले चाहिँ यसलाई डेभलप गरिराखेको छु र हामीले चलाइने पुरानो वस्तुहरू सङ्कलन गर्दैछु। यो पूर्ण रूपले सङ्कलन भइसकेको छैन। धन्यवाद। आधुनिक जीवनशैली सँगसँगै अहिले यस्ता पुराना चिजहरू जस्तै ओखली, जाँतोहरू पनि लोप भइसकेको अवस्थामा यहाँ चाहिँ सङ्कलन गरेर यहाँ देखाउनको लागि यो बनाएर राखेको छु। अहिले बिजुली बत्तीको प्रचलन सबैलाई कुपी पनि बालिन्थ्यो र भन्ने सवाल नै हुने गरी यसको बारेमा थाहा छैन, ताकि हामी जस्तो मान्छेले चाहिँ धेरैलाई थाहा छ यही कुपी यतिकै कुपी बालेर चाहिँ हामी पढियो र यो भन्दा ठुलो स्ट्रेसमा यसकै उज्यालोको भरमा बसिएको अनुभव अहिले पनि हामीले बिर्सन सकिराखेको छैन। हामी सम्पूर्ण किराँतीहरूको यही तिन चुलामा पूजा गर्ने गरिन्छ र यही तिन चुला हाम्रो सर्वैसर्व आस्थाको यसलाई र पहिचान हो। यस्तै चुलामा हामी खाना पकाउने, हरेक चिज अब रक्सी बनाउने एउटा, तर यसै तिन चुलालाई हामी पूजा पुज्ने, छ छ महिनामा पुज्ने, हाम्रो पिता पुर्खालाई सम्मान गर्ने अथवा सम्झिने थलोको रूपमा हो।
यो मौरीको ढुँडको बारेमा एउटा जानकारी दिनु न।
यो साँच्चै नै व्यावसायिक ढङ्गले चाहिँ होइन, हाम्रो गाउँघरमा प्रत्येकै घरमा एक दुईवटा मौरीको ढुँड यसरी नै राखिन्छ। यो सामान्यतया एउटा रुखको टोडको खोक्रो पारिएको छ, यसमा राम्रो भित्रबाट फिनिसिङ गरेर यो दुवैतिरबाट बिर्को लगाएर र बिचमा मौरी प्रवेश गर्ने द्वार यस्तै तरिकाको चाहिँ ढुँडबाट मौरी मह उत्पादन गरेर खाने गरिन्थ्यो। तर अहिले आधुनिकीकरणमा आधुनिक शैलीमा नयाँ तरिकाको बनाइन्छ होइन, बजारमा पाइने त्यो, तर एकदमै हाम्रो पुरानो शैलीको चाहिँ यस्तै खालको ढुँड चाहिँ प्रयोग गरिन्छ। यस घर बनिसकेपछि यहाँ जति पनि सेकुवा खानालाई आउनु हुने गेस्टहरू जस्तो यसरी अब मनोरञ्जन गर्ने, टिकटक बनाउनको लागि फोटो खिच्ने आदि भइराखेको कारणले पनि अलिकति मलाई यसमा अझ टिपिकल कसरी बनाउन सकिन्छ भनेर मैले त्यस सम्बन्धी सोचिराखेको छु।
के अरे के कार्बन र के रह्यो अरे दाजु?
ए हजुर हजुर, अब यो चाहिँ यहाँ मैले यो भट्टीको परिकल्पना गरेर यो खालको पोल्ने सुरु गर्नुभन्दा अगाडि चाहिँ मान्छेले मासुलाई कोइलामाथि राख्ने, अनि त्यसको फ्याट हर्र झर्छ, बल्छ, डढ्छ, अनि कालो हुन्छ, पाके जस्तो हुन्छ, तर भित्रैसम्म नपाक्ने, अनि जुन कार्बनले स्वास्थ्यलाई नै असर गर्ने।
हजुर। हो हो हो।
अनि जब यो मैले यो परिकल्पना गरेपछि चाहिँ डाइरेक्ट रातले मात्रै बिचमा मासु राखेर भित्रैसम्म पाक्ने, नडढ्ने, त्यसैले धुवाँ रहित र कार्बन रहित।
ए वाउ
जताततै यसको प्रचार प्रसार गरेको देख्छु, तर यसको साँच्चै नै यथार्थ चाहिँ मैले नै परिकल्पना गरेर यो भट्टी चाहिँ सुरु गरेको हो।
वा। आविष्कार।
तिम्रो बाबालाई मनपर्छ होला प्रायः। म यो बाबाहरूलाई मनपर्छ क्या फेरि। आउनु। खानुपर्ने यार। पिरो अचार भयो। सुहाएन खै, मलाई खानु त्यही हो।
त्यो
एकदम धेरै काम गर्नुपर्छ रहेछ नि त। पुरा डबल डबल गर्छ क्या। अर्को वर्ष एक्स्ट्रा बसेर।
यता त कल उठाउनु यार भाउजू।
आन्टीको स्वाद कस्तो लाग्यो? आन्टीको स्वाद कस्तो लाग्यो?
सुँगुरको मासुमा पल्केर हौ, घरि घरि आउँछौ ढल्केर हौ। सुँगुरको मासुमा पल्केर हौ, घरि घरि आउँछौ ढल्केर हौ।
छानी छानी खाइरहेको छ हामी झन् यहाँ। कुन चाहिँ बोसो छ, बोसो छैन यार अक्कर।
थुप्रो आउने छन् है त। हो। आहा।
पानी त्यस्तै पानी परेको। अब हामी अर्को काम गर्छौँ।
अनि जस्तो मार्ने विधिमा फरक विधि नेपालकै पहिलो रहेछ मात्र।
तपाईँ उहाँ गएर बस्नु ल।
खै तेरो मम्मी नै छैन।
रमाइलो लाग्छ? ओहो, होइन, यहाँ रमाइलो लाग्छ चाहिँ किन?
गाउँ जस्तै छ।
यहाँ घुम्ने ठाउँ चाहिँ रमाइलो लागेको?
अनि गाउँ जस्तै घर छ, अनि खेल्ने कुरा जस्तै छ।
आहा, गाउँ जस्तै घर छ है।
भित्र माथि छ।
अँ,
अनि त्यो मकैहरू पिस्ने त्यस्तोहरू पनि छ।
के भयो? ए,
स्वेटर लाउनु हुन्न त बाहिर हुँदैन स्वेटर बाहिर।
सबै छायाङ्कन गर्नुपर्छ होला गीतहरू चाहिँ प्रत्येकमा।
Look at me. Ready, go.